पाल्पाको रम्भा गाउँपालिका 5 ताहुमा रम्बादेवीको मन्दिर रहेको छ। धार्मिक र पर्यटनका हिसाबले रम्बापानी मन्दिरको महत्त्व निकै ठूलो रहेको छ। मन्दिरमा देवी देवताको मूर्ति राखेपछि सकेसम्म त्यहाँबाट झिकेर अन्यत्र लगिँदैन भन्ने मान्यता भए तापनि रम्बादेवी मन्दिरका पुजारीहरूले पूजापाठ सकेर दिनहुँ मूर्ति डोकोमा बोकेर घरमै लैजाने गरेका छन्। मन्दिर नजिकैको ताहु बजारमा मूर्ति लाने गरिएको छ। 2032 सालमा सुनको जलप लगाएको रम्बादेवीको मूर्ति मन्दिरबाटै चोरी भएपछि सुरक्षाका लागि पुजारीहरूले डोकोमा बोकेर मूर्ति ल्याउने र लैजाने गर्दै आएका हुन्। मन्दिरका दुईजना पुजारी मध्ये एकजनाले मूर्ति र शिला बोकेर मन्दिरमा आउँछन्। अर्का पुजारीले अक्षता घर घरमा उठाउँदै मन्दिर पुग्ने गर्छन्।
अब यहाँ सुरक्षा, शान्ति सुरक्षा छैन, त्यस कारणले गर्दा हामीले असुरक्षा कारणले गर्दा हामीले मूर्ति ल्याउने लाने गर्छौँ। शिला र मूर्ति डोकोमा राखेर ल्याउने लाने, अब कहिले दुईजना हुन्छौँ, कहिलेकाहीँ अब एकजना पनि भइन्छ। त्यो असुरक्षा कारणले गर्दा मूर्ति ल्याउने लाने गर्न परिरहेछ र असुविधा त छ त नि, तर भए पनि अब हामीले अब ल्याउने लाने गरेकै छौँ।
पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, रूपन्देही लगायतका जिल्लाका बासिन्दाका लागि रम्बादेवी मन्दिर महत्त्वपूर्ण तीर्थस्थलका रूपमा रहेको छ। बस्तीदेखि टाढाको घना जङ्गलको बीचमा रम्बापानीको मन्दिर रहेकोले पनि रातिको समयमा मुर्ती चोरी हुने गरेको बताउँछन् रम्बादेवी पर्यटन विकास प्रतिष्ठान पाल्पाका अध्यक्ष विनोद श्रेष्ठ।
जुन हामी दैनिक रूपमा यो मन्दिर, यो मूर्ति र शिला हामी गाउँमा लाने ल्याउने गरिन्छ, यसलाई यहीँ राख्ने व्यवस्थापन गर्ने यो सालदेखि गर्नुपर्छ भन्ने हामी लागेका छौँ। जबसम्म हामी यो मूर्ति र शिलाहरूलाई हामी यहीँ राखेर साँझ बिहानै नित्य पूजा गरेर यहीँ व्यवस्थापन गर्न सक्दैनौँ, तबसम्म हामी यसको विकास गर्न सक्दैनौँ भन्ने हामीलाई त्यस किसिमको अनुभूति भएको छ। त्यसैले गर्दाखेरि यो हामीले यो साल हामी गर्ने र त्यसको लागि यहाँ पुजारीहरूलाई पनि राम्रो एकदम बस्ने व्यवस्था गर्ने, त्यसको एउटा शान्ति सुरक्षाको प्रत्याभूति गर्ने, त्यस्तो किसिमको वातावरण क्रिएट गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
बाह्रै महिना शीतल हुने यस रम्बादेवी मन्दिर क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गरी प्रशस्त आम्दानी लिन सकिने स्थानीय बासिन्दा बताउँछन्। मन्दिरमा छिमेकी जिल्ला स्याङ्जा, गुल्मी, अर्घाखाँची, पर्वत, रूपन्देही, नवलपरासीका साथै भारतका तीर्थालुहरू समेत आउने गरेका छन्। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्त्वले धनी रम्बादेवी मन्दिर जिल्ला सदरमुकाम तानसेनदेखि करिब 31 किलोमिटर पूर्वको रम्बापानीको जङ्गलभित्र अवस्थित रहेको छ। मन्दिरको महत्त्व अनुसार स्थानीय तहले सुरक्षाको व्यवस्था गर्न सकेमा दैनिक मूर्ति घरमा लानुपर्ने समस्या हटेर जाने थियो कि। ABC reporter Bhuwan Raimajhi, Palpa.